सन्तान कसरी सहने यो पीडा, कसरी सहने? तपाईँहरू सहनु सक्नुहुन्छ? उनीहरूलाई पनि अलिकति दया माया थिएन? उनीहरूलाई त्यसरी गोली हान्दा कम्मर मुनि हाल्ने भए हाम्रो बच्चा बाँच्थ्यो होला, हामी उपचार गर्थ्यौँ, बचाउन सक्थ्यौँ होला। किन यसरी मार्नुभयो कि उहाँहरू? उहाँहरूको मुटु छैन अलिकति?
पीडित परिवारलाई अब जुन पीडित छ त्यसको क्षतिपूर्ति दिनु पर्यो, शिक्षा दिनु पर्यो पीडितको परिवारलाई। अनि बच्चा छ उहाँलाई नानीलाई चाहिँ शिक्षाको व्यवस्था गर्नु पर्यो। छातीमा ठ्याक्कै मुटुमा हालेछ गोली, ठ्याक्कै बायाँ छातीमा। ल्याउँदा ल्याउँदै डेथ भयो।
अनि मलाई चाहिँ बेहोस हुने सुई राखेर लट्टाएर सुताएर राखेकै बेडमा त्यस्तो गरेर राखेँ। मेरो बाबुलाई यति पागल जस्तो गरेर खोज्नु पर्यो मैले। कुन चाहिँ हस्पिटल धाइन, एउटा कर्फ्यू लाए पनि थाहा छैन। म पागल जस्तो गरेर घुमेर कुन चाहिँ हस्पिटलमा छ भन्ने थाहा न। उसको साथीहरूले दिउँसै मेरो बाबुको ज्याकेट र मोबाइल दिएर गयो कि।
अब यो गोली चलाउने आदेश कसले दिएको होइन, को हो, त्यसलाई छानबिन गरेर त्यसलाई कारवाही पनि हुनु पर्यो। यसरी अन्धाधुन्द गोली चलाएर त्यसरी मार्नु मान्छे पाइँदैन। हाम्रो मान्छेलाई न्याय चाहिन्छ होइन। अब मेरो बालबच्चालाई मैले कसरी पालन पोषण गर्ने, अब यसको जिम्मा राज्यले लिने हो कि कुनै पार्टीको उसले लिने हो कि, त्यो अब हामीलाई चाहिँ त्यो प्रश्न हामीलाई भनिदिनु।
त्यही हो, मेरो बाबा जानुभएको छ अनि सबैलाई थाहा नै छ एउटा एकल महिलालाई कति गाह्रो हुन्छ है समाजमा। पढाउनु पर्यो, पाल्नु पर्यो, काम पनि अब सबै त धाउन सक्नु हुँदैन नि एक्लैले। बाबाले सपोर्ट गर्दै हुनुहुन्थ्यो मम्मीलाई, म मम्मीसँगै बसेर गाउँमै पढ्दै थिएँ। अब बाबा नै हुनुहुन्न, धेरै नै गाह्रो हुन्छ। त्यही भएर अब कसले हेर्ने हो के।
6वटा शव चाहिँ एयरपोर्टमा पुऱ्याउँछौँ, त्यो चाहिँ बाहिर जाने हेलीबाट जान्छ र 6वटा एउटा गाडी यो सशस्त्रको गाडी आउँछ है, दुईवटा, एउटा पशुपति जाने आउँछ, एउटा चाहिँ बाहिर लाने एयरपोर्टसम्म जाने आउँछ। बाहिर जाने 6वटा शव हामीले एउटा सशस्त्रको गाडीमै राख्छौँ र पशुपतिमा दाह संस्कार गर्नेको चाहिँ एउटा गाडीमा राख्छौँ।
She's my daughter. She's my sister, and his name is Rasik Khatiwada. Yeah, he's 22 years old, and then he's just finished the college. And then he's all preparing to go to the Australia. No, for he's all preparing to go to the Australia. After our celebration is coming near, it's a big festival is coming near, and then after he's going to the Australia. He's planning to go to the Australia.
To go to school or to go to Australia?
Yeah.
What did he study and how was he like?
सरकारसँग हाम्रो अब पीडित परिवारलाई अब जुन पीडित छ त्यसको क्षतिपूर्ति दिनु पर्यो, शिक्षा दिनु पर्यो पीडितको परिवारलाई। अनि बच्चा छ उहाँलाई नानीलाई चाहिँ शिक्षाको व्यवस्था गर्नु पर्यो, अनि रोजगारीको व्यवस्था गर्नु पर्यो।
अनि हाम्रो त्यत्रो क्षतिपूर्ति भयो, त्यसको चाहिँ व्यवस्था गर्नु पर्यो। अनि त्यसपछि हाम्रो शहीद जुन मेरो बाबु भएछ त्यसको चाहिँ शालिग चाहिँ हुनु पर्यो यहाँ पनि र हाम्रो जिल्लामा पनि, त्यसको सरकारले व्यवस्था गर्नु पर्यो। र क्रिया खर्च कति छ त्यसको पनि व्यवस्था गर्नु पर्यो। अनि आवत जावतको खर्चको जुन छ त्यसको पनि व्यवस्था गर्नु पर्यो सरकारले। अनि पछि चाहिँ फेरि यस्तो आन्दोलन नहोस् भन्ने सरकारलाई चाहिँ अनि भ्रष्ट जुन जसले चाहिँ हाम्रो शहीदहरूलाई अनि मेरो बाबुलाई जसले ज्यान मारेछ त्यो उनीहरू दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। त्यही हाम्रो माग चाहिँ त्यही हो।
हस्पिटलले तपाईँहरूलाई जस्तै गर्नुपर्ने सहजीकरण चाहिँ कसरी गरिदिइराखेको छ? कतिपय जुन मृतकको चाहिँ शवहरू नचिनेको अवस्था पनि छ होइन? अब हाम्रो हजुरको आफ्नै छोरा हुनुहुन्छ,
मेरो दिदीको छोरा, हजुर
दिदीको छोरा, हजुरको दिदीको छोरा भनेपछि आफ्नै भाइ पर्नुभयो होइन, छोरै पर्नुभयो।
छोरा भयो।
उहाँको चाहिँ गोली कहाँ लागेको थियो?
छातीमा ठ्याक्कै मुटुमा हालेछ गोली, ठ्याक्कै बायाँ छातीमा।
छातीमा। उहाँबाट हस्पिटल ल्याइपुर्याएपछि डेथ भयो कि पछि
ल्याउँदा ल्याउँदै डेथ भयो। त्यो नजिक सांसद भवनभित्र गोली लाग्यो अनि त्यति नजिकै सिभिल हस्पिटलमा पुग्दा पुग्दै डेथ भएको थियो।
उहाँ डेथ भएको पोस्टमार्टमको लागि चाहिँ यहाँ लिएर आएको?
पोस्टमार्टमको लागि यहाँ ल्याएको।
जुन सरकारले हजुरहरूलाई 10 लाख प्लस 5 लाख गरेर 15 लाख रुपियाँ चाहिँ राहत स्वरूप दिने भनेको छ, त्यसमा चाहिँ हजुरहरूको के छ भन्ने धारणा?
त्यति थोरै रकमले हाम्रो के हुन्छ र? हामीलाई त अझै हाम्रो माग चाहिँ 50 लाख थियो अनि सरकारले चाहिँ 15 लाख मात्रै दिनुभएको छ, त्यसमा हामी असन्तुष्ट छौँ। त्यत्रो सानो रकमले हाम्रो केही हुनेवाला छैन। हामी चाहिँ त्यत्रो ज्यान गुमाएको अनि त्यो ज्यानको बदला चाहिँ त्यही 15 लाखले के हुन्छ, हाम्रो केही हुनेवाला छैन।
तपाईँहरू हस्पिटल तपाईँ कहिलेदेखि हुनुहुन्छ यहाँ?
हामी चाहिँ यहाँ के अरे 26 गतेदेखि छु यहाँ।
ए 26 गतेदेखि नै यहीँ हुनुहुन्छ। सरकारले त भनेको छ बिरामी कुरुवादेखि लिएर बिरामीदेखि लिएर सम्पूर्णको जिम्मा चाहिँ सरकारले नै लिन्छ भनेको छ। तपाईँहरूलाई चाहिँ के गरेको यहाँ, के गरेर कसरी बस्नुभयो
हाम्रो केही क्षतिपूर्ति त्यो कुरुवाहरूको केही पनि दिनुभएको छैन, सरकारले दिएकै छैन। हामी चाहिँ आफ्नो आफन्तहरूमा बसेर चाहिँ यस्तो चाहिँ दिन गुजारा गरिरहेछौँ।
भनिसकेपछि उहाँको सुरु दिनमै डेथ भयो,
होइन, 24 गते डेथ भयो।
24 गते।
हजुर, 24
24 गते डेथ भइसकेपछि यतिको दिनसम्म आउँदाखेरि तपाईँहरू आज सब लान्छु भनेर आजै आउनुभएको थियो कि योभन्दा अगाडि अनि आएर हस्पिटलले
होइन, हामी 26 गते नै आएको थाहा पाएपछि।
पोस्टमार्टम रिपोर्ट कहिले निस्क्यो के भनेर हस्पिटलले केही भन्यो तपाईँहरूलाई?
पोस्टमार्टम हिजो गरेको।
हिजो भयो। हस् त, धन्यवाद।
हवस्, thank you. मेरो नाम तारा चौधरी, घर सिरहा।
मेरो नाम चाहिँ ज्योति केसी हो। म चाहिँ मेरो बाबु, यो बाबु चाहिँ हाम्रो रसी खतिवडा हो। ऊ चाहिँ हजुरको 22 वर्षको हो। बाबुको मम्मी चाहिँ उहाँ हुनुहुन्छ। हामी दुईजना चाहिँ उसको सानो मम्मीहरू हो। अनि त्यही हो, हजुरको जुन सेप्टेम्बर 8 हजुरको त्यो 23 गते होइन, त्यो पहिलो दिनमै ऊ चाहिँ हजुरको छातीमा गोली लागेको रहेछ उसलाई।
हजुरहरूले के भन्छ हस्पिटलमा, कुन हस्पिटलमा लानुभएको थियो सबैभन्दा सुरुमा?
सर्वप्रथम त हामीलाई त थाहा नै थिएन होइन, उसको दिदीकोबाट थाहा थियो, बाबुले उसले त्यस्तो भिडियोमा देख्दो रहेछ, हामीलाई त थाहा नै भएन।
हजुर,
अब जान्छु भनेर गएको, एकछिन पनि हेर्छु त्यता आऊ मात्रै गर्ने हो भने अब त्यो एकछिन हेर्नलाई गएको बच्चालाई त्यसरी होला भने त कसले सोध्छ र भन्नु न होइन। अनि हामीले चाहिँ त्यही सोचिरहेको थियौँ, अब ऊ आउँछ के पनि छैन, भरे भिडियो देख्यौँ, भिडियो देखेपछि मम्मीलाई पठाएको रहेछ उसले। हामी त अब भाइ जान्छ त्यसरी त्यो हालतमा होला भने त कसले कल्पना गर्छ, त्यो त कल्पना नै गर्न सकिन्न नि होइन। अनि उसले भिडियो पठायो, मम्मी सरलाई पठाएको रहेछ पहिला, मम्मी एक्लै भौतारिनु भयो, कहिले अब एभरेस्ट हस्पिटल भन, ट्रमा हस्पिटल भन, अनि भने फाइनल्ली चाहिँ बाबुलाई यहाँ ल्याएर रहेछ, टिचिङ हस्पिटलमा ल्याएर रहेछ भनेर थाहा पाएँ। तर एकदमै बेलुका भइसकेको थियो नि त, बेलुका भइसकेको कारणले गर्दाखेरि हेर्न दिएन कि बाबुलाई, भोलिपल्ट मात्रै आउनु भन्यो। अनि हामीले चाहिँ भोलिपल्ट मात्रै अब सबैजना आउँदाखेरि भोलिपल्ट मात्रै बाबुको हेर्न थाल्यो।
मैले यति हस्पिटल खोजेँ, यति हस्पिटल पागल जस्तो गरेर मैले खोजेको मेरो बच्चालाई। पहिला मैले एभरेस्ट पठाएँ, एभरेस्टबाट टिचिङ आउँदाखेरि म बेहोस भएछ। बेहोस हुँदाखेरि मलाई सल्यान दिएर लट्याउने सुई दिएर राखेको रहेछ कि मलाई मेरो बाबु। उनीहरूलाई मैले फोटो देखाउन साथ मेरो बाबु यस्तो भइसक्यो भन्ने थाहा हुँदा हुँदा पनि डक्टरहरूले मलाई यति उ गरेर राखेको, कहिले पुलिस आउनुपर्छ कहिले के आउनुपर्छ भनेर मलाई बाबुलाई भेट्न पनि दिएन, हेर्न पनि दिएन त्यो दिन कि। अनि मलाई चाहिँ बेहोस हुने सुई राखेर लट्टाएर सुताएर राखेँ कि बेडमा, त्यस्तो गरेर राखेँ। मेरो बाबुलाई यति पागल जस्तो गरेर खोज्नु पऱ्यो मैले। कुन चाहिँ हस्पिटल धाइन, एउटा कर्फ्यू लाए पनि थाहा छैन। म पागल जस्तो गरेर घुमेर कुन चाहिँ हस्पिटलमा छ भन्ने थाहा न। उसको साथीहरूले दिउँसै मेरो बाबुको ज्याकेट र मोबाइल दिएर गयो कि। उनीहरूले त्यतिखेर मेरो बाबु यस्तो भयो आन्टी, ल केही नभए नि आन्टी, ल मेरो रसिकलाई यस्तो घाइते भएको छ हस्पिटलमा छ भनिदिएको भयो भने मैले यसरी भौतारेर खोज्नु पर्ने थिएन नि होइन। मैले पागल जस्तो गरेर खोज्नु पऱ्यो। उनीहरूले दिउँसै आएर मेरो बाबुको ज्याकेट र मोबाइल दिएर गयो। रसिक खै भन्दाखेरि रसिक आउँछ आन्टी, एकछिनमा आउँछ भनेर मलाई त्यत्तिकै झुलाएर राखिदियो। मेरो नानीले अस्ट्रेलियाबाट राति 8 बजे फोटो पठाउँदाखेरि म पागल जस्तो गरेर रोडमा भौतारेर गाडी रोक गाडी रोक भनेर रोकेर गएर हरेक हस्पिटल खोजेर म कस्तो हालतमा हिँडेको थिएँ। मेरो बाबुलाई यतिसम्म चाहिँ कसैको पनि त्यस्तो खोज्न नपरोस् कि, यति पीडा भोगेको छु मैले, त्यति मात्रै हो र। मलाई यसरी लट्याउने सुई सल्यान दिएर बेहोस हुँदाखेरि त मान्छेलाई बिउजाउँछ नि, झन् उल्टो लट्याउने सुई दिएर त्यसरी राख्ने। हस्पिटलले पनि धेरै अन्याय गरेछ कि यस्तो भन्ने थाहा हुँदा हुँदै पनि होइन। ए ठिक छ अलि हेर्न अलि मिल्दैन भनिदिएको भए पनि त हुन्थ्यो नि होइन। कति दुःख पाएको छु मैले। भयो।
तपाईँ कहिले हस्पिटल चाहिँ कति टाइमपछि आउनुभयो कि यहीँ काठमाडौँमै हो?
म हाम्रो घर यहीँ टेकु हो, टेकुबाट मैले नानीले उता फोटो पठाएपछि थाहा पाएर आएको कि म।
भनिसकेपछि उहाँलाई चाहिँ कति 23 गते नै गोली लागेको?
हजुर दिउँसो त्यही 1 साढे 1 कति बजे उसलाई गोली लागिसकेर ऊ बितिसकेको रहेछ त्यतिखेर नै। मैले थाहा पाएको चाहिँ 8 बजे हो कि उता मेरो।
ए गोली लाग्ने बित्तिकै 23 गते नै डेथ भइसक्नु भयो।
हजुर त्यहाँबाट
अनि हजुरहरूलाई चाहिँ हस्पिटलबाट कहिले जानकारी कति बेला भयो? त्यही दिन भयो कि?
हस्पिटलबाट जानकारी आएकै होइन, मेरो छोरीले अस्ट्रेलियाबाट मलाई फोटो पठाएको के उसले भाइको उसको यस्तो
हजुर, भनिसकेपछि तपाईँले यहाँ नेपालमा भएको घटनाको जानकारी आफ्नै छोराको थाहा पाउनको लागि अस्ट्रेलियाबाट फोन आयो।
अस्ट्रेलियाबाट मेरो छोरी अस्ट्रेलिया थियो, उताबाट मलाई खबर आएको छोरीकोबाट।
अनि सरकार पक्षहरूको कोही तपाईँहरूलाई आजको दिनसम्म भेट्न सान्त्वना दिन कोही केही आएको छन्?
कोही आएको छन् त कोही आएको छैन हामीलाई।
अहिले त अब त अहिले त न्युज रिपोर्टर्सहरू
सुरुमा गाह्रो थियो, अहिले चाहिँ अब
हिजोबाट कुलमान
हिजो कुलमान सर आउनु भएको थियो,
सबैजना हो नि।
सर आउनु भएको थियो अरे हिजो, उहाँ हिजो आउनु भएको थियो अरे, तर म चाहिँ आएको थिइनँ।
हिजो न्युज आउनु भएको थियो, तर
मेरो बहिनीहरू उहाँ भाइहरू
अनि हाम्रो प्रधानमन्त्रीज्यू पनि त हस्पिटलमा भेट्नको लागि आएको भनेर न्युजहरू आएको छ, उहाँ पनि आउनुभयो?
उहाँ चाहिँ आउनु भएको छैन। उहाँ चाहिँ उसमा घाइतेहरूलाई चाहिँ आउनु जानुभयो।
उहाँ त्यसलाई मात्रै भेटेँ हो, हामीलाई त भेट्नु भएको छैन।
जुन सरकारले हजुरहरूलाई जुन राहत स्वरूप 10 लाख प्लस 5 लाख 15 लाख दिने भनेको छ, यसमा चाहिँ हजुरहरूको के छ भन्नु?
मेरो त केही भनाइ छैन, मेरो बच्चालाई अब न्याय मिलोस् होइन। मेरो बच्चाले पछाडि गोली खाएको होइन त, उसले छातीमा गोली खाएको छ होइन, 2 गोली खाएको छ होइन, उसलाई न्याय मिलोस् यति भए पुग्छ मलाई। अरू त्यो पैसा सैसा होइन केही मतलब छैन मलाई। जुन अब नसक्ने हुनुहुन्छ होला होइन, उहाँहरूलाई त अब चाहियो नै होइन। सकेसम्म चाहिँ घाइतेहरूलाई उपचार होस्, उनीहरूको राम्रो होस् होइन, उहाँहरूले हाम्रो बच्चा जस्तो हुन नपरोस् होइन, आमा बाउले उस्तो पीडा खप्न नपरोस्, म त त्यही भन्छु।
न्याय त उहाँहरूले जसको लागि लड्नु भएको थियो वो त पाइसक्यो, नेपाली जनताहरूले पाइसक्नुभयो। यसमा चाहिँ के भन्नुहुन्छ हजुरको?
के भन्ने अब न्याय पाए पनि अब आफ्नो बच्चा त फर्केर आउँदैन
हजुर त्यो
अब यसरी न्याय चाहिँ पाइसके पछाडि चाहिँ अब जुन घुस पीडित हुन्छन् नि यो चाहिँ नछिरोस्
नि होइन। यसरी न्याय
हजुर हजुरहरूलाई चाहिँ जसले गोली हान्यो उसलाई कारबाही हुनु पर्यो भन्ने माग।
र अब
कारबाही चाहिँ होस्, किनभने बच्चाहरूलाई गोली त्यो उनीहरूलाई गोली हाने आदेश त कम्मर मुनि थियो होइन, खुट्टामा हानिदिएको गरे भए हाम्रो बच्चा बाँच्थ्यो कि? हाम्रो एकमात्र सन्तान कसरी सहने यो पीडा, कसरी सहने? तपाईँहरू सहनु सक्नुहुन्छ? उनीहरूलाई पनि अलिकति दया माया थिएन? उनीहरूलाई त्यसरी गोली हान्दा कम्मर मुनि हाल्ने भए हाम्रो बच्चा बाँच्थ्यो होला, हामी उपचार गर्थ्यौँ, बचाउन सक्थ्यौँ होला।
किन यसरी मार्नु भयो कि उहाँहरूले? उहाँहरूको मुटु छैन अलिकति भयो।
हस्, धन्यवाद।
यहाँनिर नै छ।
ठ्याक्कै एउटा मात्र गोली हो कि अरू पनि लाग्यो?
हजुर, एउटा मात्रै यहाँनिर नै उसको कन्चेटमै रहेछ।
ए, गोली लाग्ने बित्तिकै उहाँको मृत्यु भइहाल्यो।
सायद होला, अब म थिएन यहाँ, ल्याउनेहरूले चाहिँ त्यहाँ अब ल्याइपुऱ्याउँदा सायद अलिअलि थियो कि बाटोमा थियो अरे, अनि बाटोकोहरूले ल्याइदिनु भएको अरे भन्ने कुरा गरेको थियो। अब
अब सिउँदोको सिन्दुर पुसिएको छ, यहाँ साथमा सानी नानी हुनुहुन्छ।
हजुर
त अब श्रीमानले हेरिराख्नु भएको थियो, एउटा कमाएर खुवाउने श्रीमानको नै मृत्यु भइसके पश्चात अहिले तपाईँ के गर्ने कसो गर्ने भन्ने अन्यलमा हुनुहुन्छ है।
हजुर हजुर हजुर, त्यही हो। अब बच्चा पढिरहेछ, अब कमाएर अब काम गरेर त्यस्तै त हो नि। अब घर गाउँघरमा अब अलिअलि यसो खेतीपाती अब त्यसरी बसिरहेको थियो। अब उसको बाबा नभएपछि मैले कसरी बच्चालाई पढाउने, कसरी उसलाई पालन पोषण अब कसरी के गर्ने, अब अहिलेसम्म अब कतैबाट केही पनि भएको पनि छैन। अब लानुको लागि हेली त भनिरहेछ, त्यो पनि अब कन्फर्म छ कि छैन होइन। अब गाडीमा लानु हाम्रो सम्भव छैन उदयपुर, किनभने बजारमै होइन हाम्रो गाउँसम्म लानुपर्छ। अब बर्खाको टाइम छ, बाटोघाटो राम्रो छैन, त्यसैले हामीले हेली नै माग गरेको छौँ। अब दुईजनाभन्दा बढी मिल्दैन भन्ने उहाँले कुरा गर्नुभएको छ। हाम्रो चाहिँ यहाँ अब जेठाजु देवरहरू हुनुहुन्छ, अब उहाँहरूले गर्ने हो, उहाँहरू जानु नपायो भने हामी दुईजना मम्मी र छोरीहरू मात्रै गएर के गर्ने हो र भन्ने। मेरो दुईवटा छोरी हो।
दुईटा छोरी, अब यो छोरीलाई कसले हेर्ने होला, भविष्य अब छोरीको भनौँ न उज्जवल बनाउनको लागि के गर्ने होला?
हजुर हजुर हजुर,
एउटा आमाले मात्र गरेर पनि सम्भव छैन।
छैन, हो त्यही हो मैले भन्नु खोजेको। अब यो गोली चलाउने आदेश कसले दिएको होइन, को हो त्यसलाई छानबिन गरेर त्यसलाई कारवाही पनि हुनु पर्यो। यसरी अन्धाधुन्द गोली चलाएर त्यसरी मार्नु मान्छे पाइँदैन। हाम्रो मान्छेलाई न्याय चाहिन्छ होइन। अब मेरो बालबच्चालाई मैले कसरी पालन पोषण गर्ने, अब यसको जिम्मा राज्यले लिने हो कि कुनै पार्टीको उसले लिने हो कि, त्यो अब हामीलाई चाहिँ त्यो प्रश्न हामीलाई भनिदिनु पर्यो, त्यही नै हो।
नानी के भन्नुहुन्छ यति बेला? अब बाबा साथमा हुनुहुन्न है, तपाईँ एक्लिनु भएको छ।
त्यही हो, मेरो बाबा जानुभएको छ अनि सबैलाई थाहा नै छ एउटा एकल महिलालाई कति गाह्रो हुन्छ है समाजमा। पढाउनु पर्यो, पाल्नु पर्यो, काम पनि अब सबै त धाउन सक्नु हुँदैन नि एक्लैले। बाबाले सपोर्ट गर्दै हुनुहुन्थ्यो मम्मीलाई, म मम्मीसँगै बसेर गाउँमै पढ्दै थिएँ। अब बाबा नै हुनुहुन्न, धेरै नै गाह्रो हुन्छ। त्यही भएर अब कसले हेर्ने हो, के गर्ने हो, जिम्मा लिने हो कि त्यो भनिदिनु पऱ्यो। हामीलाई पनि क्ल्यारिटी चाहियो नि त।
तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो? तपाईँको बहिनी पनि हुनुहुन्छ?
नै मेरो दिदी हुनुहुन्छ, म 10मा पढ्दैछु अहिले।
ए, 10 कक्षामा पढ्दै हुनुहुन्छ।
हजुर,
भनेपछि अब बाबाको यो दुःखद खबर सुनिसकेपछि तपाईँ पनि काठमाडौँ आउनुभयो। अब आमाले कसरी हुर्काउने बढाउने, आमाप्रति पनि जिम्मेवारी दायित्व वहन भयो र अब अहिले तनावमा हुनुहुन्छ है, गाह्रो अवस्था छ, कसरी सम्हाल्ने, कसरी सम्हालिराख्नु भएको छ परिवारलाई?
आउनु पनि यहाँ गाह्रै भयो, उताबाट डबल ट्रिपल भाडा तिरेर आएको हो। मम्मीलाई पनि मम्मीलाई पनि मैले सम्हालेको हो दाइ, धेरै गाह्रो भएको छ। दुईचोटि तिनचोटि त ढलिसक्नु भयो, अझै पनि हामीले नै गर्न बाँकी छ धेरै। त्यही भएर अब स्ट्रङ भएर बस्नु भन्छु।
मम्मीलाई हामी गर्छौँ, केही गरेर देखाउँछौँ भनेर अहिले तपाईँले भनिराख्नु भएको छ।
हजुर।
कुलमान दाई आइसक्नु भएको छ, यहाँको लागि यहाँ आउँछ र हामी 6वटा शव चाहिँ एयरपोर्टमा पुऱ्याउँछौँ। त्यो चाहिँ बाहिर जाने हेलीबाट जान्छ र 6वटा एउटा गाडी यो सशस्त्रको गाडी आउँछ है, दुईवटा, एउटा पशुपति जाने आउँछ, एउटा चाहिँ बाहिर लाने एयरपोर्टसम्म जाने आउँछ। बाहिर जाने 6वटा शव हामीले एउटा स्वास्थ्यको गाडीमै राख्छौँ र पशुपतिमा दाह संस्कार गर्नेको चाहिँ एउटा गाडीमा राख्छौँ। र हामीले यात्रा गर्दा चाहिँ हामी सुरुमै निकाल्छौँ सब यात्रा, त्यसपछि एउटा गाडी एयरपोर्टतिर जान्छ, एउटा चाहिँ पशुपति जान्छौँ। यसरी नै यो खालको व्यवस्था गर्नुहुन सबैलाई अनुरोध गरेँ। आफ्नो आफ्नो कागज डकुमेन्टहरू चाहिँ रेडी गर्नु होला, यति यति अनुरोध गरेँ। र कसैले पनि यहाँनिर अनावश्यक रूपमा यहाँ खोइ खोइ के कसो भनेर दबाब हुन्छ नि, पक्कै पनि धैर्य धारण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अहिले भर्खरै पनि यहाँ गृहसँगै छलफल र उहाँसँग प्राप्त सूचना अनुसार गर्दैछौँ र आर्मीसँगको पनि कोअर्डिनेसन भइरहेको छ। हामीले त्यही अनुसार अहिले चाहिँ जानकारी गराएँ हजुरहरू सबैजनालाई, हामीले यो यो गर्ने भन्ने हिसाबले है सबैले त्यो गरे।
अरू सबै कुराहरू क्लियर भइसक्यो,
होइन, यो आफ्नै गाडीमा अरू हामी बस्छौँ है, सब चाहिँ हामी एउटैमा राख्छौँ होइन, त्यो त्यसमा बरु ब्यानर राख्छौँ, त्यसमा चाहिँ हामी को को त्यो परिवारहरू बस्छौँ।
एउटैमा
त्यसमा चाहिँ हामी जसको सजाय लिएर आउनु भएको छ नि गाडी, हामी त्यसमा चाहिँ आफन्त परिवारहरू त्यसमा कतिजना दुईजना त्यसमा रहन्छौँ, ब्यानर त्यसमा हुन्छ। अनि सब चाहिँ एउटैमा हुन्छ। जस्तै हजुरको कहाँ लाने हो, पशुपति हो, पशुपतिमा एकैचोटि एउटामा हुन्छ,
पशुपति लाने सब एउटामा, हेली एयरपोर्ट लाने सब एउटामा हुन्छ
सस्ताको गाडी आउँछ होइन, अनि हेलीमा लाने एउटामा हुन्छ है, त्यो चाहिँ नि गराइदिनु होला
है। अब अनि भ्याली
हजुर।
हजुर होइन, भ्याली बाहिरको लागि एउटा
एयरपोर्टमा तयारी छ है, एयरपोर्टमा तयारी छ, त्यसमा भइरहेछ, त्यस कारणले गर्दाखेरि हामी त्यो पानी त भइहाल्छ है।
तर के समस्या छ भन्दाखेरि एउटा चाहिँ यो वातावरण अलिकति क्लियर नभएको भएर अब एयरपोर्ट आर्मीको हेलिकप्टर पनि जान सक्छ कि सक्दैन, हामी अलिकति कन्फ्युजन भएको भएर थोरै दुविधा भएको हो।
हो क्लियर छ,
तर वेदरहरू हामी हेरेर मोस्ट लाइकली हामीले त्यसलाई लगेर उतातिर पठाउँछौँ, नभए हामीले चाहिँ दुई थरी बक्सहरू आइस सहितको भ्याली बाहिरको लागि हामीले आइस सहितको बक्समा राख्छौँ, आइस राखेर है।
हुन्छ,
त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई गाह्रो पनि हुँदैन।
रेडी छ।
इनकेस उडेन भने हामी फिर्ता ल्याउनु परे पनि फिर्ता लिएर आउँला है त त्यसलाई होइन।
होइन, त्यो भर्खरै पनि त्यो वेदर क्लियर भएको छ अरे हाम्रो प्लेनमा लाग्छ है, सबै त्यही रहन्छ।
वेदर क्लियर भयो भने हामी लग्छौँ अहिले नै है।
त्यसरी हाम्रो यहाँ 12 बजेसम्म चाहिँ तपाईँहरू वेटिङ रहिदिनु होला।
आइसमा राख,
12 बजे यहाँनिर हामी सँगै रहन्छौँ, त्यही गरिदिनु होला है।
बाहिर भिडभाड गर्नु होला, भित्र भिडभाड नगर्नु होला सबसम्म है।
यहाँबाट लाने सब कतिवटा बाँकी छन् अब यहाँदेखि
6वटा कहाँ भन्नुभयो? यहाँबाट आज 10वटा निस्किन्छ, एउटाको पोस्टमार्टम हुन बाँकी छ, भर्खरै पनि पहिचान खुलेको छ हामीले जुन भएको है, उहाँको चाहिँ दिपेश सुनवार भन्नेको चाहिँ शहीद जो हुनुभएको छ, उहाँको चाहिँ पोस्टमार्टम हुन बाँकी छ, उहाँ हुँदैछ, भद्रकालीबाट लिएर आउँदै हुनुहुन्छ त्यो भएकोलाई। आज हाम्रो पशुपतिमा चाहिँ विनोद महर्जन, गौरव जोशी, रसिक खतिवडा, दिपेश सुनवार सहितको बाट पठाउने कुरामा चाहिँ आर्मीसँग कुरा चाहिँ सन्तोष विश्वकर्मा सहित, प्रवीण कुलुङ सहित, सार कुमार राई सहित, सत्रमान कुथुमी सहित, साजन राई सहित, विजय चौधरी सहित हुन्छ। उहाँहरूको चाहिँ सन्तोष विश्वकर्मा उदयपुर रामपुर जानुहुन्छ, प्रवीण कुलुङको सङ्खुवासभा, सार कुमार राईको धरान, छत्रमान कुथुमीको धनकुटा, साजन राईको पनि धरानै हो, ए होइन सुन्नु है, छत्रमानको धनकुटा है, विजय चौधरीको लाहान सिराहा, अनि प्रवीण कुलुङको सङ्खुवासभा, अनि साजन राईको सुनसरी धरान र सारकुमार राईको चाहिँ उदयपुर भइहाल्यो र सन्तोष विश्वकर्माको पनि उदयपुर भएर छ।
साजन राईको धरान कता?
यति 6वटा चाहिँ हाम्रो शहीदहरूको शव चाहिँ जाँदैछ।
10 जनाको चाहिँ हामीले पशुपतिमा लगेर दाह संस्कार गर्नेछौँ र 6 जना भ्याली बाहिर।
होइन, 10जना टोटल हो, 4जना चाहिँ पशुपतिमा दाह संस्कार हुँदैछ, 6जना चाहिँ हामीले हेलीबाट बाहिर चाहिँ लगाइदिएछौँ।
4जना पशुपतिमा, 6 जना चाहिँ उता
त्यस्तो भएको छ। रुट अहिलेसम्मको हामीले प्लान गरे अनुसारको चाहिँ टिचिङदेखि सिधै चाहिँ लाने भन्ने छ अहिले सबैले व्यवस्था भनेर, त्यसको लागि तयार हुन्छ। दुईवटा स्वास्थ्यको गाडी आउँदैछ, एउटा पशुपति जाने, एउटा चाहिँ रिङ रोड यहाँबाट निस्केर चक्रवत चोक हुँदै निस्केर चाहिँ हामी जान्छौँ भन्ने चाहिँ लागेको छ।
रिङ रोड हुँदै जाने।
थप केही जानकारी आयो भने पऱ्यो भने त्यो हामीलाई जानकारी गराउँछौँ हजुरहरूलाई। अहिलेसम्मको प्राप्त जानकारी त्यस्तो छ है हजुरहरू।
बाहिर लाने सब।